नमस्कार, कृति समाचारमा स्वागत छ। म शान्त दाहाल। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 7मा पहिरोका कारण 53 परिवार विस्थापित, अझै बढ्न सक्ने सम्भावना। इलाका प्रहरी कार्यालय धरानद्वारा विभिन्न घटनामा संलग्न आरोपी सार्वजनिक। कर्तव्य ज्यान चोरी, ज्यान मार्ने उद्योग, चिरानी काठ लगायतका 41वटा घटना सार्वजनिक। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकजना नायब सुब्बा विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता, 4 वर्षमा 6 करोड 24 लाख रुपियाँ भन्दा बढी कमाई गरेको दावी। धरानको सर्दो जलाधार क्षेत्र अन्तर्गत पर्ने विवादित थाउजन्ड बिग बुद्ध क्षेत्रमा धरान उपमहानगरद्वारा वृक्षारोपण, 200 बिरुवा रोपियो। नेवा देया दबू जिल्ला कार्य समिति सुनसरीद्वारा एक दिने समाचार लेखन तथा सम्मान कार्यक्रम, समाचार लेखनमा 18 जना सहभागी। र मिस नेपाल वर्ल्डको ताज काठमाडौँकी प्रियङ्का रानी जोशीलाई। अब समाचार विस्तारमा। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 7मा पहिरोका कारण 53 परिवार विस्थापित भएको प्रहरीले जनाएको छ। उक्त गाउँपालिकामा एकै परिवारका 2 जनाको मृत्यु भइसकेको छ, एकजना घाइते छन्। 7 नम्बरका वडाध्यक्ष बुद्ध दाहालले पानी पर्ने क्रम नरोकिएका कारणले विस्थापित हुने क्रम थप बढ्न सक्ने बताउनुभयो। पहिरोका कारण एक बस्तीदेखि अर्को बस्तीमा जान सक्ने सम्भावना नभएको उहाँले बताउनुभयो। उहाँका अनुसार तेम्फू र तुमाङखे क्षेत्रका मानिस सबैभन्दा बढी विस्थापित भएका छन्। शुक्रबारसम्म तेम्फूका 30 र शनिबार तुम्पाम्फेका 23 घर विस्थापित भएको दाहालले बताउनुभयो। शुक्रबार विस्थापित भएका मध्ये कतिपय कञ्चनजङ्घा आधारभूत विद्यालय 3 ढाँडेमा गएर बसेका छन् भने केही स्थानीयको घरमा आश्रय लिइरहेका छन्। सुर्के, सिवोक, गुराँसे, तुम्बायकको सिरानबाट पहिरो झरेकाले जोखिम बढेको उहाँले बताउनुभयो। झरेको पहिरोले जोखिम बढाएको दाहालले बताउनुभयो। बाढीका कारण 2 दिन अघि नै विद्युत अवरुद्ध रहेको छ। प्रमुख जिल्ला अधिकारी महेश कुमार पोखरेलले सशस्त्र र नेपाल प्रहरीको टोली पठाए पनि पहिरोका कारण समस्या भएको बताउनुभयो। उहाँले रेडक्रससँग समन्वय गरेर राहत सामग्री पठाउन पहल गर्ने र गृह मन्त्रालयमा पनि जानकारी गराउने बताउनुभयो। इलाका प्रहरी कार्यालय धरानले विभिन्न घटनामा संलग्न आरोपीहरूलाई शनिबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको छ। कर्तव्य ज्यान चोरी, ज्यान मार्ने उद्योग, चोरीको काठ लगायतका 41वटा घटनामा संलग्नलाई सार्वजनिक गरेको हो। इलाका प्रहरी कार्यालय धरानका डीएसपी अनुसार 75 जना मानिसलाई विभिन्न मुद्दामा पक्राउ गरिएको छ। कर्तव्य ज्यान मुद्दामा धरान 14 हात्तीसारमा आफ्नै आमालाई छुरी प्रहार गर्ने सौगात सुवेदीलाई पक्राउ गरी पूर्वपक्षका लागि जेल चलान भएको उहाँले बताउनुभयो। गत जेठ 8 गतेको घटनामा सौगातले आफ्नै आमा शान्ता सुवेदीको हत्या गरेका थिए। यस्तै धरान 5 तल्लो देउरालीमा धरान 11 का सन्दीप लम्जेलको हत्यामा 2 बालकहरूलाई पक्राउ गरी जिल्ला अदालतमा पेश गरिएको छ। त्यस्तै जेठ 31 गते धरान 10मा खाजा खाइरहेका समयमा रामशरण केसीमाथि धारिलो हतियार प्रहार गर्ने धरान 5 का सबिन लिम्बूलाई पनि पक्राउ गरिएको छ। उनीमाथि ज्यान मार्ने उद्योगमा मुद्दा दर्ता भई अनुसन्धान भइरहेको जनाइएको छ। त्यसैगरी चोरी र अन्य मुद्दामा आरोपीलाई पनि सार्वजनिक गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 4 वर्षमा 6 करोड भन्दा बढी कमाई गर्ने एकजना नायब सुब्बा विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता गरेको छ। शुक्रबार आयोगले राजपत्र अङ्कित प्रथम श्रेणी नायब सुब्बा सरहका भीमकान्त भण्डारी विरुद्ध मुद्दा दर्ता गरेको हो। उनले 4 वर्षमै 6 करोड 24 लाख पैसा कमाएको देखिएको आयोगले जनाएको छ। आयोगका प्रवक्ता श्यामप्रसाद भण्डारीले स्थानीय विकास प्रशिक्षण प्रतिष्ठान झापाका तत्कालीन वरिष्ठ व्यवस्थापनका सहायक भण्डारी विरुद्ध मुद्दा दर्ता गरेको बताउनुभयो। पदीय दुरुपयोग गरी सम्पत्ति आर्जन गरेको आरोपमा उनलाई विशेष अदालतमा मुद्दा दर्ता गरिएको छ। हाल विद ल्याबका सञ्चालक समेत रहेका तत्कालीन नासु भण्डारी विरुद्ध 6,24,04,006 रुपैयाँ बिगो कैद सजाय तथा बिगो बराबरको जरिवाना र स्रोत नखुलेको सम्पत्ति जफतको माग दाबीसहित मुद्दा दर्ता गरेको छ। 2073 असोज 21 गते सार्वजनिक सेवामा प्रवेश गरेका उनले 2077 साउनमा स्वैच्छिक अवकाश लिएका थिए। धरानको सर्दो जलाधार क्षेत्र अन्तर्गत पर्ने विवादित थाउजन्ड बिग बुद्ध क्षेत्रमा धरान नगरका प्रमुखको नेतृत्वमा वृक्षारोपण गरिएको छ। धरान 4 स्थित छोटी मोरङमा पर्ने उक्त स्थान धरानको सदु जलाधार क्षेत्र पर्दछ। उक्त क्षेत्रमा धरान उपमहानगरपालिकाको वातावरण महाशाखा र नगर प्रहरी शाखाको संयुक्त आयोजनामा वृक्षारोपण गरिएको हो। वृक्षारोपणमा नगर प्रमुख साम्पाङ सहितको टोली सहभागी रहेका थिए। जलाधार क्षेत्र पर्ने भएकाले त्यस ठाउँमा थाउजन्ड बिग बुद्ध निर्माण गर्न हुँदैन भनेर यसअघि विवादित बनेको थियो। उक्त जग्गा पनि हालसम्म विवादित नै रहेको छ। नगर प्रहरी प्रमुख विष्णु कोइरालाका अनुसार शिरीष, चिउरी, बर, पिपल, समी, रुद्राक्ष लगायतका 200 बिरुवा रोपिएको छ। कृति समाचारमा अब विज्ञापन। कृति समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। नेवा देय दबु जिल्ला कार्य समिति सुनसरीले एक दिने समाचार लेखन तथा सम्मान कार्यक्रम धरानमा सम्पन्न गरेको छ। जिल्लाका विभिन्न नेवारी संस्थाबाट 18 जना सहभागी रहेका थिए। समाचार लेखन कार्यक्रममा प्रशिक्षकका रूपमा नेवा पत्रकार राष्ट्रिय दबु सुनसरी अध्यक्ष मोहन श्रेष्ठ, भोजराज श्रेष्ठ र जमुना श्रेष्ठले तालिम प्रदान गरेका थिए। आधारभूत समाचार लेखनबारे तालिम दिइरहेको कार्यक्रम संयोजक दबुका वरिष्ठ उपाध्यक्ष सुरेन्द्र मान स्थापितले बताउनुभयो। तालिम पश्चात गत वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनमा सुनसरीबाट निर्वाचित बनेका नेवार समुदायका प्रतिनिधित्व गरेका जनप्रतिनिधिहरूलाई सम्मानित गरिएको छ। सुनसरीमा 21 जना जनप्रतिनिधिहरू सम्मानित बनेको अध्यक्ष बसन्त कुमार श्रेष्ठले जानकारी दिनुभयो। कार्यक्रममा उनीहरूलाई बधाई ज्ञापन गर्दै सगुन खुवाइएको थियो। कार्यक्रममा दबुकी केन्द्रीय सल्लाहकार सरला कायस्थ, केन्द्रीय उपाध्यक्ष अनिल मास्के, प्रदेश 1 अध्यक्ष इन्द्र श्रेष्ठ लगायतले शुभकामना मन्तव्य दिनुभएको थियो। कार्यक्रममा प्रशिक्षार्थीहरूलाई प्रमाणपत्र पनि वितरण गरिएको थियो। परिवर्तनका लागि सामाजिक अभियानले पाक्षिक रूपमा गर्दै आएको सामाजिक स्वास्थ्य क्लिनिक यसपटक इलामी समाजको सहकार्यमा आयोजना गरेको छ। धरान 2 शिक्षा निकेतन मामी परिसरमा आयोजित कार्यक्रममा 82 जना ज्येष्ठ नागरिक सहभागी बनेका थिए। कार्यक्रममा वरिष्ठ मुटुरोग विशेषज्ञ डाक्टर प्रशान्त शाहसँगको सहकार्यमा अभियानले विगत 6 महिनादेखि कार्यक्रम गर्दै आएको छ। हरेक महिनामा 2 दिन कार्यक्रम गरिँदै आएको अध्यक्ष विष्णु बरालले बताउनुभयो। 70 वर्षभन्दा माथिका ज्येष्ठ नागरिकलाई सेवा दिने उद्देश्यले कार्यक्रम गरिँदै आएको छ। अभियानले घरको स्कुल कार्यक्रम पनि सञ्चालन गर्ने गरेको छ। धरान 9 को समिट सेकेन्डरी स्कुलले कक्षा 11 मा अध्ययनरत विद्यार्थीहरूलाई प्रोजेक्ट वर्क गराउने क्रममा रामधुनी नगरपालिकाको ऐतिहासिक स्थलमा भ्रमण गराएको छ। रामधुनी नगरपालिकामा पर्ने रामधुनी मन्दिरको भ्रमण गराइएको कार्यक्रम प्रमुख अनिमेश बास्तोलाले बताउनुभयो। त्यहाँको धार्मिक ऐतिहासिक महत्त्वबारे जानकारी गराउनका लागि स्थलगत अवलोकन गराइएको उहाँले बताउनुभयो। विद्यार्थीलाई मनोरञ्जनसँगै नयाँ सिकाइका लागि प्रोजेक्ट वर्क अन्तर्गत नै भ्रमण गराइएको उहाँले बताउनुभयो। समिटले गत वर्षदेखि हालसम्म प्रदेश 1 र मधेस प्रदेश गरी 17वटा प्रोजेक्ट वर्क सम्पन्न गरिसकेको स्कुलका प्रिन्सिपल रमेश दाहालले बताउनुभयो। समिटले कक्षा 11 र 12 मा होटल व्यवस्थापन, हस्पिटालिटी व्यवस्थापन, पर्यटन तथा पर्वतारोहण साथै व्यवस्थापन संकायतर्फ कम्प्युटर विज्ञान पठन पाठन गराइरहेको छ। अब भने प्रत्येक विषयमा प्रोजेक्ट पद्धतिको पढाइ गरिने समिटका प्राचार्य रमेश दाहालले बताउनुभयो। अब कला र मनोरञ्जन। मिस नेपाल वर्ल्डको उपाधि काठमाडौँकी प्रियङ्का रानी जोशीले जितेकी छन्। ललितपुरको गोदावरीमा शनिबार सम्पन्न फाइनलमा उनले ताज जितेकी हुन्। उनलाई मिस नेपाल नम्रता श्रेष्ठले ताज पहिर्याइदिएकी थिइन्। The hidden ट्रेजरले आयोजना गरेको प्रतियोगितामा सरिसा श्रेष्ठ मिस नेपाल अर्थ र न्यासी खड्का मिस नेपाल इन्टरनेसनल घोषित भए।
फाइनलमा 24 जनाले प्रतिस्पर्धा गरेका थिए। विभिन्न 9वटा सब टाइटलमा विजेता पनि घोषणा गरिएको थियो। नीति शाह सहितका 11 जना निर्णायकहरूले फाइनलिस्टलाई प्रश्नहरू सोधेका थिए। कृति समाचारको अन्त्यमा पुनः मुख्य मुख्य खबरहरू। ताप्लेजुङको सिरिजङ्गा गाउँपालिका 7मा पहिरोका कारण 53 परिवार विस्थापित, अझै बढ्न सक्ने सम्भावना। इलाका प्रहरी कार्यालय धरानद्वारा विभिन्न घटनामा संलग्न आरोपी सार्वजनिक। कर्तव्य ज्यान, चोरी, ज्यान मार्ने उद्योग, चिरानी काठ लगायतका 41वटा घटना सार्वजनिक। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले एकजना नायब सुब्बा विरुद्ध भ्रष्टाचार मुद्दा दर्ता, 4 वर्षमा 6 करोड 24 लाख रुपियाँ भन्दा बढी कमाई गरेको दावी। धरानको सर्दो जलाधार क्षेत्र अन्तर्गत पर्ने विवादित थाउजन्ड बिग बुद्ध क्षेत्रमा धरान उपमहानगरद्वारा वृक्षारोपण, 200 बिरुवा रोपियो। नेवाः देय् दबू जिल्ला कार्य समिति सुनसरीद्वारा एक दिने समाचार लेखन तथा सम्मान कार्यक्रम, समाचार लेखनमा 18 जना सहभागी। र मिस नेपाल वर्ल्डको ताज काठमाडौँकी प्रियङ्का रानी जोशीलाई। हवस् त कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।